जनताबाट छानबिन हुनुपर्छ भन्ने आवाज आउने बित्तिकै गृहमन्त्री जस्तो पद राजीनामा दिएर मलाई पनि छानबिन गर भन्ने छातीमा चार रोगा भएको सुदन गुरुङ जस्तोलाई स्यालुट गर्नुपर्छ क्या।
पहिलो व्यक्ति हुन्, पहिलो गृहमन्त्री।
पहिलो व्यक्ति हो पद राजीनामा दिएर मलाई छानबिन गर भनेर खुलेआम मलाई छानबिन गर भनेर फिल्डमा उत्रेर मलाई पनि मैले गल्ती गरेको छ भने मलाई पनि जेल हाल भनेर आँट गरेर हिम्मत गर्ने व्यक्तिलाई त हामीले स्यालुट गर्नुपर्छ क्या। कसैको दम छ? कसैको दम छ? बालेनले आफैले त्यो मन्त्रालय राखिरहेको छ नि त, होइन?
पक्कै पनि।
अब भने तपाईँको त्यो मन्त्रालय आफूसँग राख्नु कारण के त? अर्को तपाईँको पहिलोको मन्त्री त तत्काल हुने बित्तिकै अर्को मन्त्रीहरू बहालवाला मन्त्री तपाईँको जाने बित्तिकै अर्को मन्त्री आइहाले भने अहिले त यो मन्त्री त खाली छ नि त, पेन्डिङमा छ नि त, यो बुझ्नु न। भने उनको छानबिन हुन्छ
उसो भए उच्च स्तरीय छानबिन समिति गठन हुन्छ, त्यसले चाहिँ यदि सुदन
हो, सुदनलाई एक दुई दिनभित्रै छानबिन गर्छ। छानबिनमा उनी दोषी ठहर भएनन् भने फेरि गृहमन्त्रीमा आउँछन्, फेरि यहाँ सबको छानबिन हुन्छ। ल, सुदन जस्तो मान्छे यो देशलाई चाहिन्छ। सुदन जस्तो मान्छे यो नेपाली आमाले एउटा खोजिरहेको एउटा युवा हो। जेनजी विद्रोहबाट जन्मेको एउटा बुलन्द आवाजको र बुलन्द साहस र एउटा दृढ क्षमता र एउटा बुद्धि र विकास भएको र एउटा आँटिलो भएको युवा नेपाली समाजले खोजेको थियो, त्यो चाहिँ सुदन गुरुङ हुन् भने चाहिँ हो। त्यो अरू झोलेको जस्तो सुदन गुरुङ मन्त्री गृहमन्त्री हुँदा उब्रेर बोल्ने, सुदन गुरुङले राजीनामा दिने बित्तिकै चुप लागेर बस्ने हामी चाहिँ होइन। सेयर लगानी किन्नै नहुने हुन्छ, सेयर लगानी किन्ने बित्तिकै तालमेल हुन्छ। यिनीहरूले जग्गा बेच्न हुने, यिनीहरूले महाकाली बेचे, यिनीहरूले तपाईँको नेपालको नक्सा बेचे, यिनीहरूले नेपालको सुन बेचे, नेपालका नारीको अस्तित्व बेच्न हुने। अनि सुदन गुरुङले एउटा सेयर किन्न नहुने हुन्छ, सेयर किन्नै नहुने। अब आफ्नै गृहमन्त्रीलाई त छानबिन हुन्छ, उनी आफै त म छानबिन गर्नलाई रेडी छु भनेर स्ट्याटस लेखिरहेछन् भने यहाँ भोलि अरूका छानबिन त क्या, यिनका 10 पुस्ताको छानबिन हुन्छ यहाँ।
हामी माझ हुनुहुन्छ पदम रोकाया सर, स्वागत छ।
हजुर, सम्पूर्ण मिडियामा नमस्कार।
तपाईँले हाई हाई गरेका गृहमन्त्री सुदन गुरुङ यति बेला राजीनामा दिइसके पछाडि तपाईँका पनि होइन अलिकति जोस जाँगर पनि गले जस्तो भयो होला नि अलिक थप।
हजुर, क्या हामी झोले होइन नि, झोलेहरूका नेताहरू मन्त्री भयो भने झोले उफ्रिने, मन्त्रीमा राजीनामा दिने बित्तिकै गल्ने हामी होइन क्या। हामी यो देशलाई माया गर्ने, यो देश बनेको र यो देश बन्नुपर्छ र यो देश परिवर्तन हुनुपर्छ भन्ने भिजन भएका युवा हौँ। हामी कसैका त्यो झोले होइनौँ। तर सुदन जस्तो मान्छे यो देशलाई चाहिन्छ। सुदन जस्तो मान्छे यो नेपाली आमाले एउटा खोजिरहेको एउटा युवा हो। जेनजी विद्रोहबाट जन्मेको एउटा बुलन्द आवाजको र बुलन्द साहस र एउटा दृढ क्षमता र एउटा बुद्धि र विकास भएको र एउटा आँटिलो भएको युवा नेपाली समाजले खोजेको थियो, त्यो चाहिँ सुदन गुरुङ हुन् भने चाहिँ हो। त्यो अरू झोलेको जस्तो सुदन गुरुङ मन्त्री गृहमन्त्री हुँदा उब्रेर बोल्ने, सुदन गुरुङले राजीनामा दिने बित्तिकै चुप लागेर बस्ने हामी चाहिँ होइन।
उसो भए अहिले सुदन गुरुङले यति बेला राजीनामा दिइसके, अहिले गृह मन्त्रालयको भनौँ न त्यहाँको काम हेरचाह चाहिँ बालेन शाह आफैले गरिरहेका छन्। अब फेरि सुदन गुरुङ गृह मन्त्रालयमा आउने चर्चा पनि छ, त्यत्तिकै के आउन सम्भव छ या सम्भव छैन?
अब यस्तो भने त मैले अस्ति भने त पहिलो राजसभाबाटै सुरु हुन्छ कि सम्पत्ति छानबिन, होइन? राजसभाबाटै छानबिन सुरु हुन्छ हो।
तपाईँले भन्नुभएको थियो योभन्दा अघिल्लो अन्तर्वार्तामा भन्नुभएको थियो।
मैले योभन्दा अघिल्लो वार्तामा भनेको थिएँ कि सुरुवात आफैबाट गर। मैले भने हो झोले कार्यकर्ता हो, तिमीहरूको नेता जेल जाने बित्तिकै तिमीहरू सडकमा आएर नफुरियो, पुलिसका बाटा राम्रोसँग भेट्नेछौ, होइन? पुलिसका बाटा भेट्छौ तिमीहरूले, तिमीहरूको नेता छानबिनमा गएका हुन्, होइन? यहाँ छानबिन राजसभाको पनि हुन्छ, सुदन गृहमन्त्री सुदनको पनि हुन्छ भने होइन?
पक्कै पनि त्यसकै मत परिणाम हो गृहमन्त्री यति बेला चयन भएको छ होइन?
सुदन गुरुङको हामी हो। मैले भने त सुन्नुहोस्, चौतर्फी जनताको 182बाट जनताको जनमत सङ्ग्रहबाट जनताको जनमत जनताले दिएको अत्याधिक मतबाट बनेको सरकार, जनताको आलोचना हुँदाहुँदै पनि गृहमन्त्रीमा बस्नु उनले चाहेनन्, यो बुझौँ। उनले राजीनामा सधैँको लागि दिए होइनन् के।
कति दिनको लागि दियो त ठ्याक्क भनिदिनुहोस् न त।
मैले भने त सुन्नु न, जनताले सुदनको पनि छानबिन गर्नुपर्छ, सुदनको पनि तालमेल देखियो, अनि सुदनलाई पनि छानबिन गरौँ भनिसकेपछि उनले राजीनामा दिया हुन्, सुदनलाई पनि छानबिन हुन्छ। अब आफ्नै गृहमन्त्रीलाई त छानबिन हुन्छ, उनी आफै त म छानबिन गर्नलाई रेडी छु भनेर स्ट्याटस लेखिरहेछन् भने यहाँ भोलि अरूका छानबिन त क्या, यिनका 10 पुस्ताको छानबिन हुन्छ यहाँ।
सम्भव छ भने
कस्तो गृहमन्त्री आफैले म राजीनामा दिएर छानबिनमा आइरहेछन् भने त आफू राजीनामा सुन सुन
उनको त नाम आइसके पछाडि एउटा सेयर लगानीमा यत्रो लगानी कहाँबाट आयो भनेर विवादमा मुछिएपछि पो राजीनामा दिएका हुन् त।
हो, मैले भने त सुन्नु न, सेयर लगानी किन्नै नहुने हुन्छ, सेयर लगानी किन्ने बित्तिकै तालमेल हुन्छ। यिनीहरूले जग्गा बेच्न हुने, यिनीहरूले महाकाली बेचे, यिनीहरूले तपाईँको नेपालको नक्सा बेचे, यिनीहरूले नेपालको सुन बेचे, नेपालका नारीको अस्तित्व बेच्न हुने। अनि सुदन गुरुङले एउटा सेयर किन्न नहुने हुन्छ, सेयर किन्नै नहुने, त्यो किने पो हो त सेयर। त्यही चौतर्फी विरोध भएर जनताको एउटा जनताबाट बनेको जनताको सरकार आज बाटोमा हेर्नु न, चोरहरू पुराना नेताहरू यी चोरहरू साइरन बजाउँदै हामीलाई दुःख दिन्थे। आज जनताबाट बनेको बालेन सरकारले मन्त्रीले पनि आज चुपचाप तपाईँको जाममा बसेर देख्नुहुन्छ कि नै? देख्नुहुन्छ कि नै भन्नुहोस्। ओ यो जनताबाट बनेको सरकार जनतामुखी हुनुपर्छ। कोही विवादित आयो र केही विवादित कामहरू देखियो भने त्यो तत्काल हेत्तेरी सुदन गुरुङ होइन, भोलि बालेनको पनि विवादित कामहरू आयो भने बालेन पनि राजीनामा दिएर छानबिनमा आउँछन्।
उसो भए सुदन गुरुङ विवादित व्यक्ति हुन्, हामीले यसरी बुझौँ होइन?
छानबिनमा गलत भयो भने गलत भइहाले, छानबिनमा सही भयो भने फेरि प्रधानमन्त्री हुन्छन्। सुदन पनि त्यही हो सेम। जनताबाट बनेको देशलाई बनाउँछु र देशलाई तत्काल भ्रष्टाचार गर्ने आफ्नै पार्टीभित्र हुन्, चाहे आफ्ना मन्त्रीभित्र हुन्, चाहे आफ्ना हुन्, कसैलाई छोडिँदैन भनेर बनेको सरकार आफ्ना मन्त्रीले आफ्नो श्रीमती जागिर खुवाउने बित्तिकै राजीनामा दिए देख्नुहुन्न। अझ पनि झोलेहरू कुरा काट्छन् भने यो झोलेहरू कहिले बुद्धि आउँछ भने यिनीहरूको आफ्नो श्रीमती जागिरमा खाँदा मन्त्री पद नै बर्खास्त गरिदिए।
श्रममन्त्री।
अझ भन्थे कि कसैले बालेनले मधेसी मूलको भएर धेरै मधेसीलाई मन्त्री बनाएर, ए म आफ्नै मधेसी मूलकोलाई जागिरबाट बर्खास्त गरेर देख्नु भएन। मन्त्रीले अर्को
उसो भए अब बालेन शाहले अब गृह मन्त्रालयमा को व्यक्तिलाई भेट्याउलान् ठ्याक्क?
कोही हुँदैन।
किन?
तत्काल सुन्नु न, अब के हुन्छ भने यहाँ दुईवटा कुरा छ।
के कुरा?
अब बालेन र रविको 3-4 घन्टा भेट भएको थियो, त्यो भेटमा के कुरा भयो अब उनीहरूलाई थाहा छ होइन।
पक्कै पनि।
सुन्नुहोस्, त्यसपछि गृहमन्त्री सुदन र रविको पनि भेट भएको छ, त्यहाँ उनीहरूको आन्तरिक कुरा के भयो त होइन? हामी पनि सच्ची हौँ, हामी पनि छानबिनमा आउँ, पद र प्रतिष्ठा नै ठुलो कुरा होइन, यो जनताको सरकार हो, जनताबाट चौतर्फी कुनै पनि मान्छे विवादमा आउने बित्तिकै यहाँ छानबिनमा आउनुपर्छ भन्ने कुरा चाहिँ रविले गरे आउनु भने यहाँ सुदनको छानबिन हुन्छ र एक दुई दिनमा बालेनले आफैले त्यो मन्त्रालय राखिरहेको छ नि त होइन।
पक्कै पनि।
अब भने तपाईँको त्यो मन्त्रालय आफूसँग राख्नु कारण के त? अर्को तपाईँको पहिलोको मन्त्री त तत्काल हुने बित्तिकै अर्को मन्त्रीहरू बहालवाला मन्त्री तपाईँको जाने बित्तिकै अर्को मन्त्री आइहाले भने अहिले त यो मन्त्री त खाली छ नि त, पेन्डिङमा छ नि त, यो बुझ्नु न भने उनको छानबिन हुन्छ।
उसो भए उच्च स्तरीय छानबिन समिति गठन हुन्छ, त्यसले चाहिँ यदि सुदन
हो, सुदनलाई एक दुई दिनभित्रै छानबिन गर्छ, छानबिनमा उनी दोषी ठहर भएनन् भने फेरि गृहमन्त्रीमा आउँछन्, फेरि यहाँ सबको छानबिन हुन्छ ल, एक एकको छानबिन हुन्छ ल।
त्यो सम्भावना छ भने।
छानबिनमा ल्याएको देख्नु भएन? नेपालका नेतालाई सम्मानसहित नेपालको प्रहरीले हतकडी लाउन नसकेका नेपालका नेतालाई सामान्य एउटा खेलाडी होस्, सामान्य तपाईँ हामी जस्ता गरिब दुखीका छोरालाई यहाँ हतकडी लाउँछन् होइन। तपाईँको दुई चार मन्त्री भएका, पद भएका, दुई चार पावर र पैसा भएका व्यक्तिलाई हतकडी नलाएर लिइन्छ। यो नेपाल हो। त्यही नेपालको बिचमा टेलर देखाउन सुदन गुरुङको इन्ट्री भएको देख्नु भएन? बालेन र सुदन रवि मिलेर सुन्नु न,
तर कतिपयले धेरै धेरै आशा गरिरहेका थिए सुदन गुरुङले अब 5 वर्ष देशमा भ्रष्टाचारलाई पुरै न्यूनीकरण शून्य बनाउँछन् भनिरहेका थिए।
यो निराश हुन जरुरी छैन। तपाईँले भन्नुभयो नि तपाईँहरू सुदनको सपोर्टर, तपाईँहरू निराश हुनुभएको छ, तपाईँहरू त आज चुप लाग्नुभयो भन्नुभएको छ नि। हामीले सपोर्ट गरेका व्यक्तिहरू देशलाई माया गर्ने र देशको भिजन, देशको भ्रष्टाचार, देशका दलाली, देशका चोर होइन, देशलाई नालायक काम गर्ने नारमत्रहरूलाई तह लाउनको लागि नेपाली योद्धाको एउटा इन्ट्री भएको छ क्या, ती हुन् सुदन गुरुङ होइन। यहाँ जो राम्रो काम गर्छ, राजा मारिएको देश हो, मदन भण्डारी मारिएको देश हो, देशलाई के गर्छु भनेर देशको एउटा मातृभूमिको लागि लड्ने र बोल्ने व्यक्ति यहाँ जहिले पनि हेपेर चेप्ने र त्यसलाई कसरी खुट्टा लाने तल ल्याउने भनेर यहाँ चलखेल हुन्छ होइन।
पक्कै पनि,
यहाँ सबै बिक्री हुन्छन् होइन। त्यही भएर राजसभा बिक्री नहौँ, आफ्नै पार्टीभित्रकालाई छानबिन गरौँ, आफ्नै मान्छेबाट सुरुवात गरौँ। मैले अस्ति तपाईँको योभन्दा कमसेकम 2-3 हप्ता अगाडि मैले भने होइन, यहाँ छानबिन सुदनको पनि हुन्छ, यहाँ छानबिन ताल पऱ्यो भने बालेनको पनि हुन्छ, यहाँ ताल पऱ्यो भने रविको पनि हुन्छ, आफ्नै पार्टीभित्रको हुन्छ त अरू त यहाँ छोडिदिउँ, तिमीहरू त कहाँ दुधले नुहाऊ र होइन।
पक्कै पनि। ओके, तपाईँले भन्दा तर अस्ति मात्रै भर्खरै सुदन गुरुङले राजीनामा हिजो दिनुभन्दा अगाडि केही युवाहरू, जेनजी युवाहरू सिंहदरबारभित्रै छिरेर गृहमन्त्री सुदन गुरुङको चाहिँ राजीनामा मागिरहेका थिए, त्यसकै मत परिणाम त होइन कतै यो?
हजुर हजुर होइन, यस्तो मैले भने त, जहिले पनि सडकमै उत्रेर आन्दोलनै गरेर हुन्छ भन्ने होइन, त्यो दुई चारजना जाने बित्तिकै सबै जेनजी हुन् भन्ने होइन होइन। दुई चारजनाले म जेनजी हो भन्दैमा त्यो जेनजीकै नेतृत्व गरेर जेनजीकै सुन्नु, त्यो सुन्नु न, त्यो जाने बित्तिकै हुन्छ भन्ने होइन।
दुई चारजना मात्रै थिए त भने सिंहदरबारमा विरोध गर्नेहरू।
हामी के गरौँ भने गृहमन्त्री सुदन गुरुङले किन राजीनामा दिए त? सुदन गुरुङलाई भोलि राजीनामा दिन बाध्य कसले बनाइयो त?
कसले बनायो त? त्यही त।
सुन्नु हो, त्यो कुरा गर्ने हो क्या, त्यो कुरा आएपछि हामी बोल्ने हो क्या। यहाँ राजीनामा कसैले दिने बित्तिकै, कसैलाई छानबिनमा ल्याउने बित्तिकै सुदनले भनेका छन् त, मलाई खुलेआम छानबिन गर भनेका छन् त। नेपालको बहालवाला गृहमन्त्री राजीनामा दिएर कसैले मलाई छानबिन गर भन्ने कोही माइकेलालको छातीमा चारुगा थिएन, त्यो आँट चाहिँ सुदन गुरुङले गरे हुन्। यसको लागि हामी धन्यवाद दिनुपर्छ। नेपालमा तस्करी, सुन्नु न, नेपालमा पदमा बसेर पदै छोड्न नचाहने, कोही मरिजाउन्, कोही गोली खाइजाउन् होइन, कोही आत्महत्या गरून्, कोही माइतीघरमा झुन्डिएरै मरुन्, पदै नछोड्ने होइन, पदको लागि लड्ने, पदको लागि गुन्डा परिचालन गर्ने।
उसो भए सुदन गुरुङले राजीनामा दिएर ठिक गरे?
यो देशमा एउटा व्यक्ति जनताबाट आलोचना हुने बित्तिकै जनताबाट एउटा कुरो, एउटा जनताबाट छानबिन हुनुपर्छ भन्ने आवाज आउने बित्तिकै गृहमन्त्री जस्तो पद राजीनामा दिएर मलाई पनि छानबिन गर भन्ने छातीमा चार रोगा भएको सुदन गुरुङ जस्तोलाई स्यालुट गर्नुपर्छ क्या।
पहिलो व्यक्ति हुन्, पहिलो गृहमन्त्री।
पहिलो व्यक्ति हो पद राजीनामा दिएर मलाई छानबिन गर भनेर खुलेआम मलाई छानबिन गर भनेर फिल्डमा उत्रेर मलाई पनि मैले गल्ती गरेको छ भने मलाई पनि जेल हाल भनेर आँट गरेर हिम्मत गर्ने व्यक्तिलाई त हामीले स्यालुट गर्नुपर्छ क्या। कसैको दम छ? कसैको दम छ? पुराना नेतालाई छानबिनमा लिँदाखेरि यिनका कार्यकर्ता सडकमा आएर ए त्यहाँ त आन्दोलनमा उत्रिन्छन्।
होइन, आज पनि सुदन गुरुङको पक्षमा त युवाहरू माइतीघरमा आन्दोलन गरिरहेका छन् त, फेरि गृह मन्त्रालयमा आउनु पर्यो, फिर्ता गर्नु पर्यो भनेर।
मैले भने त सुन्नु न, एकछिन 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 सुन्नु, एकछिन सुन्नु न, मैले भने त आउँछन्, मैले भने त पुराना नेता होइन, पुराना नेताहरूका ती सडकमा आएर बोल्ने ती हामीले चेली दिदी बहिनी थिइन् नि, निर्मला पन्तको बलात्कारमा यी कहाँ मरेका थिइन्, कहाँ मरेका थिइन् भन्छु। नेपालकी चेलीहरू इनिसा विक जस्ता बलात्कार हुँदाखेरि यी कहाँ गएका थिइन् सडकमा? यी नारी होइनन्। नेपालकै नारीहरू दुबई र बम्बईमा बेचिँदाखेरि कहाँ गएका थिए यी सडकमा बोल्ने चेली दिदीहरू, कहाँ गएका थिए तिनको आवाज उठाउन? आज एउटा नेता छानबिनको लागि लिँदाखेरि सडकमा आएर आन्दोलन गरिरहेको थिए, वाह झोले कार्यकर्ताहरू। अनि यसरी देश हुन्छ? हामी सुदनको झोले होइन क्या, हामी सुदनको भिजन, सुदनले काम गर्ने जुन आँट क्षमता र यो देशप्रतिको मायालाई हामीले सम्मान गरे हो क्या।
एउटा दिनदुखी गरिबीको गृहमन्त्री आए बल्ल अब देशमा विकास हुन्छ भन्ने धेरैको चासो जिज्ञासा थियो क्या, आश गरिरहेका थिए। अब त्यो आश कतै खल्लो रूपमा परिणत भएको त महसुस भयो होला नि त धेरै जनताहरूलाई।
मैले भने यदि बालेन र रविले सुदनलाई गृहमन्त्रीबाट राजीनामा दिन बाध्य बनाइएको हो कि होइन?
त्यो पनि हुनसक्छ।
सुन्नुहोस्, त्यो पो हो कि होइन? अब तपाईँको जनताबाट चुनेको 182 को सिट दुई तिहाई सरकारबाट राजीनामै दिनुपर्ने कारण त थिएन होइन। तर एउटा मलाई पनि जनताकोबाट विवादित आए, मलाई पनि जनताबाट आवाज उठाइयो, म पनि स्वच्छ हुन चाहन्छु, मलाई पनि छानबिन गर, मेरो राजीनामा गृहमन्त्रीको पद राजीनामा दिएर म गृहमन्त्री होइन, म जनताको मन्त्री हो भनेर उनी फिल्डमा उत्रेका मान्छे हुन् क्या। यो बुझ्नुहोस्, उनको छानबिन हुन्छ, उनको छानबिन
यदि छानबिनमा दोषी ठहर भयो भने सुदन गुरुङलाई कारवाही हुन्छ या हुँदैन?
जेल हुन जानुपर्छ
दुई तिहाईको सरकार छ त फेरि।
नेपालमा। मैले भने त दुई तिहाईको सरकारका जो पनि गलत देखिन्छन् यी सबलाई जेल जानुपर्छ, हाल्नुपर्छ। म त भन्छु नेपालको जति पनि सम्पत्ति लुटे, नेपाल देशलाई गरिब बनाए, नेपाल देशका हामी जनतामाथि 1 लाख रुपियाँ ऋण भिराए यिनीहरूले, आफ्ना चोर कार्यकर्ताहरूलाई भर्ती गरे, भयभरका फ्याक्ट्री बन्द गरे, भयभरका बाटाहरू खाल्टाखुल्टी बनाए, भयभरका नदी नालाहरू बेचे, भयभरका जडीबुटीहरू बेचे, भयभरका नेपालका किसानहरूलाई मारेर इन्डियाका चामल ल्याएर नेपालमा खुवाएर राजनीति गरेर आज यिनीहरूले 182 सिट जनताले आज नयाँ पार्टीलाई दिएको होइन। नयाँ पार्टीले केही काम गर्न खोज्दा, नयाँ पार्टीले केही बनाउन खोज्दा 5 वर्षभित्र सिस्टम यिनले बिगारेको सिस्टम 5 वर्षमा बन्छ? बन्दैन नि त। यिनले पचासौँ वर्ष, यिनले 40-45 वर्ष बिगारेको सिस्टम बालेन र सुदन आएर यहाँ सम्हाल्दैछन्, के बनाउँदैछन्। त्यसमा विरोध गर्छन् न, उनलाई गलत मान्छन् भने म छानबिनमा आइरहेछन् त प्रश्नै, मलाई म गल्ती छु भने चाहिँ मलाई छानबिन गर भनेका छन्, ल गर छानबिन गर। सुदनलाई गल्ती देखिएन भने फेरि जाने गृहमन्त्री हुन्, फेरि टेरर देखाउँछन् यिनले, भनेकै छन् त मलाई छानबिन गर होइन।
ओके, तपाईँले
पत्रकारहरूलाई पनि उनी भनेछन् नि, पत्रकारहरूलाई पनि गलत न्युज लेख्ने र गलत मेरो भ्रामक समाचार बनाएका तिमीहरूको पनि छानबिन हुन्छ भनेको छु, तिमी पत्रकारहरू पनि होसियार बन भन्दैछु क्या म त।
पक्कै पनि।
झोले पत्रकार हौ भने पत्रकारहरूलाई पनि सुदन गुरुङले त्यहाँ भनिरहेछन्, देख्नु भएको छ नि, यहाँ छानबिन सबको हुन्छ, सुदन गुरुङ गृहमन्त्री नभए पनि बाहिरै बसेर पनि यहाँ सबको छानबिन हुन्छ। ल
ओके, तपाईँले भन्दाखेरि कतिपयले के भनिरहेका छन् भन्दाखेरि दुई दिनमा हाई हाई भएका सुदन गुरुङको चुरीफुरी यति बेला देखिएको छ, गृह मन्त्रालयको त्यो पदले देखाइदिएको छ भनिरहेका छन् क्या।
हत्तेरिका त्यो यस्तो क्या सुन्नु न, यस्तो हो क्या, चुरीफुरी के छ भने चुरीफुरी पुराना पार्टीका थिए, कार्यकर्ता भर्ती गर्ने, मन्त्रालयमा एक महिनासम्म फुलमाला अबिर गर्न लाएर समारोह भोज भतेर गर्दै ठिक्क हुन्थे। हाम्रा नेताहरू तत्काल काम गर्छन्, बालेन त उहाँ 8 बजे मन्त्रालयमा पुग्छन्, देख्नु भएको छ होला। बाटोमा सडकमा साइरन ट्याटर टुटु हुँदै हुँदैन होइन, जनताको काम भइरहेछ, जनताको नियम अफिस सरकारी अफिसमा जानु, आज म एउटा सरकारी काम लिएर अफिसमा गएको थिएँ, हेर्नुहोस् तत्काल काम बनिरहेछ, लाइन लाग्नै पर्दैन। अनि देख्नु भएको छैन टेलर कि झोलेहरूका आँखा फुटेका छन् भने? बाटोमा हेर्नु ट्राफिक प्रहरीले कति सक्रिय छ, पुलिसहरू आत्मबलसहित काम गरिरहेछन् होइन, नेपालमा कर्मचारीहरू ड्युटी बाई ड्युटी काम गरिरहेछन् होइन, देख्नु भएको छ त। अन्त झोलेहरू पेट्रोल बढ्यो भनेर सडकमा जान्छन्, कस्ता बुद्धि नभए। पेट्रोल त बाहिरको युद्धले विश्व बजारमा त हाम्रो सुन्नु हो,
तर इन्डियाबाट आउँछ, तर इन्डियामा त पेट्रोल बढेको छैन, पेट्रोलको मूल्य भनिरहेका छन् त फेरि यहाँको आधिकारिक समाचारहरू आइरहेका छन् त।
अब सुन्नु, तपाईँ देख्नुहुन्न इन्डियामा पेट्रोलको मूल्य कति छ? गुगलमा सर्च गर्नु न अहिले नेपालभन्दा इन्डियामा अझै महँगो छ पेट्रोल। नेपालको आयल निगमले घाटा खाएर पनि अझ नेपाललाई सस्तो पेट्रोल दिइरहेछ, त्यो बुझ्दैनन्।
भने 150 जति समथिङ त्यस्तै छ इन्डियामा,
अब 150 होइन हौ, 180 छ भारू, 180 भारूको यहाँ जोड्नु त, जोड्नु न 180 भारूको।
त्यस्तो त होइन होला है सर।
अन्त हे त्यस्तो होइन, तपाईँ पत्रकार र यी झोलेहरू उस्तै लाग्छ हौ मलाई त। सरकारले राम्रो काम गरेर देख्दै देख्नुहुन्न, आँखै फुट्या हुन् क्या हो? राम्रो काम त आँखै फुट्या क्या हो? पुराना नेतालाई जेल हाल, हामीले त्यही चाहेको थियो, जेल हालिरहेछन्, हामी खुसी छौँ होइन। साइरन ट्याट्या टुटु हुनु हुँदैन, भिआइपी मान्छे सबै जनता सोह्र हुनुपर्छ, सरकारी कर्मचारी त्यो जस्तो काम हुनुपर्छ, जनताको काम सबभन्दा पहिलो प्राथमिकता हुनुपर्छ, भ्रष्टाचार जिरो हुनुपर्छ। त्यो तपाईँहरू झोले पत्रकार र यी कार्यकर्ता आँखै देख्दैनौ क्या हो? आँखै फुट्या क्या हो?
अनि तपाईँ पनि झोले जस्तो त देखियो त, सुदन गुरुङको झोले जस्तो, बालेनको झोले जस्तो देखियो नि त तपाईँहरू।
कामै देख्नुहुन्न क्या हो? हामी कसरी झोले, हामी कसरी झोले? ओ तपाईँ सुन्नु सुन्नु सुन्नु, हो बालेन र झोलेको तपाईँले देख्नुभयो नि, मैले त भनेको छु सुदनको छानबिन गर भनेको छु, छानबिन गर्ने छानबिन गर भन्नेहरू झोले हुन्छन्, आँखा फुटेका छन्।
हामीले पनि भनिरहेका छौँ त,
बालेन अझै पनि बालेनको तिमी पत्रकार र झोलेहरू महानगरमा हुँदाखेरि बालेनको एक छिस्स 5 रुपियाँ पनि भ्रष्टाचार गरेको कतिखेर पाउला र लेखाउला भनेर हात धोएर सुन, हात धोएर बसेको थियो।
बालेनको हाई गराइदिने त मिडियाकर्मी नै हो नि, पत्रकार नै हुन् नि होइन?
एकछिन सुन्नु न, सुन्नु न,
त्यो त स्वीकार्नुहुन्छ नि तपाईँ।
बालेनको महानगरपालिकामा एक कमजोरी पत्ता लाउँ र 5 रुपियाँ पनि भ्रष्टाचार पत्ता लाउँ, कहाँनिर बालेनको कमजोरी पत्ता लगाइन्छ भनेर तिमी पत्रकार र झोले हात धोएर बसेका थियौ। एक फिटिक्क पाएनौ तिमीहरूले, एक फिटिक्क बालेनको गल्ती पाएनौ र चुप्प लागेर बस्यौ। झोले र तिमी पत्रकारहरू ठिक भएको थियो कि नै? बालेनको एक कमजोरी पाएर लेखौँ भनेर हात धोएर बसेका थियौ, केही भेटाएनौ। अब यो सरकारमा पनि तिमीहरू भेटाउनु होला केही होइनौ, किन यिनीहरू पारदर्शी छन्, कुरो बुझ्नुभयो कि नै? अब हामी तपाईँ भन्नुहुन्छ कि बालेन र रविको झोले, ए म त भन्छु अस्ति तपाईँको मिडियामा यसको 2-3 हप्ता अगाडि सुदनको पनि छानबिन गर, बालेनको पनि गर, रविको पनि गर, राजसभाबाटै सुरु गर भन्ने मान्छे हामी झोले हुन्छ, हामी झोले हुन्छ। झोले भने त हगे पनि खाए पनि उल्टी गरे पनि राम्रो, देश लुटे पनि राम्रो, भ्रष्टाचार गरे पनि राम्रो, नदीनाला बेचे पनि राम्रो, महाकाली बेचे पनि राम्रो, गिरिबन्दी पनि राम्रो, सुन पनि राम्रो, त्यसलाई भन्छ के झोले
तपाईँले त भन्नुभएको थियो एउटा वडाका वडा सदस्यदेखि छानबिन सुरु हुनुपर्छ भन्नुभएको थियो क्या, तर त्यो सम्भव छ त भने?
हो। मैले भने नि त वडा सदस्यदेखि सम्भव छ नि, किन छैन? अहिले बालेनको एउटा कोर टिमले समिति गठन गर्दैछ, प्रत्येक सेक्टरमा, शिक्षामा छुट्टै समिति होइन, अब तपाईँको भ्रष्टाचारमा छुट्टै, कृषिमा छुट्टै, एक एक समितिहरू उनीहरूको काम एउटा टिम छुट्टै छ। बालेनले किनभने 5 महिनामा एक काम, 1 महिनामा एक काम, 6 महिनामा एक काम, 5 वर्षमा हुने एक काम भनेर उसको आफ्नो सेड्युल छ के। 5 वर्षभित्र बन्छ के सर। तपाईँले काठमाडौँ केही बनेको त देख्नुभयो नि, झोलेहरूलाई स्विजरल्यान्ड चाहियो अरे क्या, 5 वर्षभित्र स्विजरल्यान्ड बन्छ भने हाम्रो नेपाल स्विजरल्यान्डभन्दा राम्रो छ के, किन स्विजरल्यान्ड चाहियो भने? यो त स्विजरल्यान्ड बनाउँछु भन्ने पुराना पार्टीले भाषण चोर्ने, यो के अरे भोट चोर्ने भाषण हो, अहिलेका जनताले पत्याउन छोडे क्या यो। अब सुदनले मलाई पनि जनताबाट विरोध आयो, जनताबाट आलोचना आयो, अब म राजीनामा दिएर मलाई पनि छानबिन गर भन्ने मन्त्री आउँदा आउँदै पनि अझ पनि तिमीहरू चुरीपुरी सकियो भन्छौ, अचम्म त त्यो लाग्छ। मलाई छानबिन गर भनेर खुलेआम मन्त्री जस्तो पद छोडेर आउने मान्छेलाई हामीले स्यालुट गर्नु परेन?
पदको लोभी छैनन् उनी होइन?
अरे पदको लोभी अहिले बालेन रवि र तपाईँको सुदन छैनन् क्या। रवि पदको लोभी पदै त्यागे देख्नु भएन रविले। बालेनले तपाईँको मन्त्रीमण्डल कति 52जना मन्त्रालय मन्त्री बनेको पुरानो हाम्रो शेर्पा देउपाको पालामा 52वटा मन्त्री बनेका थिए। 52का पिएसओ जोड्नु, स्वकीय सचिव जोड्नुहोस्, मन्त्रालयको खर्च जोड्नुहोस्, कति पैसा बचाइरहेछन्। झोलेहरूको आँखै देख्दैनौ क्या हो? पत्रकारहरूको आँखा देख्दैनौ यो कुरा?
तपाईँले जति देख्नु भएको छ त्यति हामीले पनि देखाएको छौँ
15-16वटा मन्त्री हो, त्यो देख्नुहोस्, राम्रो कुरा देख्नुहोस्, राम्रो कुरा देख्नुहोस्, राम्रो कुरा लेख्नुहोस्, झोलेहरू पनि बुझ्नुहोस्। सरकारले नयाँ काम गर्दैछ, 5 वर्ष स्विजरल्यान्ड केही हुँदैन, कुरा काटेर त्यो गलत न्युज लेखेर मात्रै हुँदैन, राम्रो कुरा देख्नुहोस्।
होइन? राम्रोलाई राम्रो, नराम्रोलाई त नराम्रो भन्नु परेन नि त।
छानबिन यहाँ सब हो, त्यो कुरा तपाईँ मान्नुहुन्छ कि नै भन्नु न। मन्त्री पद राजीनामा दिएर मलाई पनि छानबिन गरे भनेर आउनु, स्यालुट गर्नुहुन्न, राम्रो काम होइन।
पक्कै पनि
पुरानो नेताले मुद्दा दिँदा दिँदै अदालतमा केस हुँदा हुँदै मन्त्री खाइ थियो, कुर्ची छोड्दै मान्दैन थिए, छोड्दै मान्दैन थिए, देख्नु भएको थिएन।
चुम्बकसँग टाँसिएको हुन्थ्यो के हो शरीर नै।
यत्तिका कुर्चीको यस्तो माया थियो कि यिनलाई अगाडि पछाडि सेना पुलिस साइरन प्याप्या र पुपु, यिनीहरूलाई त्यही जिन्दगी चलिरहेको थियो क्या। अहिले जनताले यिनलाई के बनाइदिए, बालुवामा हलुवा बनाइदिए, देख्नु भएन होइन? अब त्यही कुरा सुदनले बुझेर मलाई अझै पनि पदको लोभ, पुराना नेता जस्तै कुर्चीमा टाँसिएर बस्दैन होइन, कुर्चीमा पुराना नेता टाँसिया टाँसिए गर्ने, जनताले आलोचना गरे पनि ठिक छ, अर्कोले कुरा काटे पनि ठिक छ, जे गरे पनि पदै नछोड्ने, कुर्चीमा टाँसिएको टाँसिए नहुने नेता तत्कालै राजीनामा दिएर मलाई पनि छानबिन गर भन्ने आँट भएको व्यक्तिलाई हामीले स्यालुट गर्छु। ल
उसो भए सुदन गुरुङ जस्ता मान्छेहरू फेरि गृह मन्त्रालयमा फर्किनुपर्छ।
हेत्तेरिका यो सरकारले देख्नु भएन, तत्काल कमजोरी हुने बित्तिकै छानबिनमा ल्याउने हो, तत्काल आफ्ना मान्छे जागिर लाउने बित्तिकै मन्त्री पद चैट हुने हो, होइन? सांसदले पनि गल्ती गर्ने बित्तिकै सांसद पद पनि चैट हो, होइन? बालेनले आफ्नै भित्र मन्त्रीभित्र पनि गल्ती गरेर कारबाही हान्ने देख्नु भएन? पुराना नेताले त्यो बलात्कार केस पनि हुँदासम्म पनि मन्त्री पद खाइरहेको थियो, देख्नु भएको थिएन?
पक्कै पनि।
अन्त आँखा देख्नुहुन्न पत्रकारहरू, यी झोलेहरू आँखा देख्दैनौ त्यस्तो कुराहरू? सरकारी कार्यालयमा बिचौलियाहरू समातिएका, काठमाडौँका गुन्डागिर्दी गर्नेहरू समातिएका, यातायात,
समातेर 2 दिनपछि त छोडिदिइहाले त फेरि
त्यो त अदालतको कुरा हो नि, सरकार नै अदालत हो।
अदालतमा पनि लिनु पर्यो नि त, स्वच्छ व्यक्ति लिनु पर्यो, राख्नु पर्यो न्यायाधीशहरू।
तपाईँ पत्रकार अदालत हो, तपाईँ पत्रकार अदालत हो, तपाईँ पत्रकार अदालत हो।
दुई तिहाईको सरकार छ,
सुन्नु, तपाईँ पत्रकार अदालत सरकार हो, अरू अदालत हो, बालेन अदालत हो, सुदन गुरुङ अदालत हो।
दुई तिहाईको सरकारले त त्यहाँ एउटा निष्पक्ष मान्छे त राख्न सक्ला नि त।
अदालत त संवैधानिक निकाय न्यायालय भनेको त हाम्रो आशा र भरोसाको केन्द्र हो। हामीले त गल्ती गर्नेहरूलाई छानबिन गर भनेर ल्याएर ठोक्ने अदालतमै हो नि त। त्यो त अदालतले सबै दिने नदिने त्यो त अदालतको कुरा हो नि त। सरकार नै अदालत हो, सरकार नै अदालत हो। मलाई भन्नु त, सरकारले त छानबिनको लागि ल्याउने।
पक्कै पनि होइन, तर दुई तिहाईको सरकारले त त्यहाँ लगेर एउटा होइन न्यायाधीशहरू त अलि हुन्छ नि त, निष्पक्ष तरिकाका राख्न सकिएला नि त।
सुन्नु न, संवैधानिक सरकारको प्रमुख हुनको लागि विपक्षी दलका मान्छे पनि हुनुपर्छ, पार्टी तपाईँको सभापति पनि हुनुपर्छ, सभामुख पनि हुनुपर्छ, राष्ट्रपति पनि हुनुपर्छ। बल्ल प्रधान न्यायाधीशको नियुक्ति गर्न मिल्छ। प्रधान न्यायाधीश नियुक्ति गर्नै पाइएको छैन। पुराना प्रधान न्यायाधीशहरू पुराना नियुक्ति त अघिल्लो सरकारले गरेको हो। त्यही अघिल्लो सरकारले नियुक्ति गरेका मान्छेहरू अहिले अदालतमा छन्। उनीहरूले ल्याएर भटाभट समात्दै छानबिन गर भनेर अदालतले जिम्मा दिने, अदालतले भ्याटाभेटी छोडिदिने गरेपछि त गल्ती हो सरकारको हो, गल्ती कसको हो?
पक्कै पनि अदालतको भयो,
अदालतले न्याय दिनु परेन। हाम्रो गल्ती भएर हामीले अन्याय पऱ्यो भने हामीलाई न्याय दियो भनेर हामी जाने कहाँ? अदालतमा। अदालतले हामीलाई न्याय दिनु भने गल्ती कसको? अदालतको होइन। सम्मानित अदालतलाई हामी सम्मान गर्छौँ क्या, अदालतले न्याय दिनु पऱ्यो भनेर। तर अदालतले सरकारले छोप्ने, भटाभट अदालतले छोडिदिने। बिचौलिया यातायात व्यवस्थाको बिचौलिया देख्नु भएन? यातायात तपाईँको बस पारमा बिचौलियाहरू भाडा बढाउने तान्ने बिचौलिया समातिए देख्नु भएन? गुन्डागर्दी समातिए देख्नु भएन? होइन, सबै सामान्य छोड्ने, सामान्य छोड्ने, त्यो त सरकारको गल्ती होइन नि त।
छोड्ने गल्ती चाहिँ कसको त? अदालत के भन्न खोज्नुभयो तपाईँले?
सुन्नु न, मैले भने त सुन्नु न, तपाईँले अन्तर्वार्ता लिनु भएको छ, मेरो भिडियो बोलेको कतिसम्म हाल्ने र कतिसम्म काट्ने त्यो त तपाईँको हातको कुरा हो नि, मेरो हातको कुरा त होइन नि।
अदालतलाई चाहिँ तपाईँले गल्ती देख्नुभयो।
होइन, कसलाई कस्तो न्याय दिने र कसलाई कतिसम्म चाहिँ सजाय दिने र कसलाई कतिसम्म कसको गल्तीको सजाय दिने भन्ने कुरा त्यो त अदालतको कुरा हो नि त, सरकारको कुरा हो। सरकारले त छानबिनमा ल्याउने, सरकारले त गल्ती गरेरलाई समात्ने, त्यो त सरकारको काम हो। सरकारले त सरकारको काम त गरिरहेछ त।
ओके, तपाईँले भन्दाखेरि अहिले पछिल्लो समय चर्चामा रहेका गृह मन्त्रालयको अब जुन चाहिँ त्यो मन्त्रालय खाली छ त्यसमा चाहिँ राजु पाण्डे र दीपक बोहराको यति बेला चर्चा चलिरहेको छ।
कोही हुँदैनन्, कोही होइन त्यो पदको लागि।
यी दुईजना व्यक्तिहरू त्यहाँ आउन सक्छन् या सक्दैन?
यहाँ त ज्ञानेन्द्र शाही ठिक छन्।
ज्ञानेन्द्र शाही सरकारमा आउन सक्छन् भनेर ल्याउला, दुई तिहाईको सरकारले ल्याउँछ ज्ञानेन्द्र शाहीलाई।
सुन्नु सुन्नु, त्यो त बालेनले रविले सुदनले चाह्यो भने गृहमन्त्री अहिले ठोक्ने भनेको त कि त सुदन गुरुङ नै हुन् कि त ज्ञानेन्द्र शाही नै हुन्।
ती बाहेक अरू कोही छैनन्।
तरिका मैले भने त सुन्नु न, गृहमन्त्री त आँटिलो चाहियो नि त, सामान्य चाहियो नि त, तह लाउने चाहियो नि त, गुन्डागिरी दादागिरी यिनीहरू सारा भ्रष्टाचार चोर दलालीहरूलाई कठालो समातेर ल्याएर ठोक्नु पऱ्यो नि त। अनि ठोक्ने मान्छे चाहिएन गृहमन्त्री।
पक्कै पनि।
हजुर नमस्कार, हजुर तपाईँले जे भन्यो त्यही, तपाईँको मान्छे हो हजुर, तपाईँको कार्यकर्ता हो हजुर, नमस्कार हजुर, मेरो मन्त्रीज्यू हजुर छोडिदिनु पऱ्यो हजुर भनेर छोडेर बिग्रिया देश होइन।
उसो भए रासपाले
पावर लगाउने, पैसा पेल्ने, घुसखोरी गर्ने दलालले देश बिग्रिया होइन। हाम्रो देश त हिमाल पहाड तराई जैविक विविधता भएको, जडीबुटी भएको, युरेनियम भएको, तराईमा खेती जमिन भएको, विश्वको जलस्रोतको दोस्रो धनी देश, तर पनि हामी पानी किनेर खानुपर्छ काठमाडौँमा।
पक्कै पनि।
यो देश यिनीहरूले बनाए होइन, यही सिस्टमले बिगारे होइन। त्यो सिस्टम चिर्न सक्दैछ यो सरकारले, त्यो सिस्टम चिर्न खोज्दैछ सरकारले, अनि कुरा काट्ने।
ओके, तपाईँले भन्दाखेरि जसरी ज्ञानेन्द्र शाहीको चर्चा अघि नै भन्नुभयो नि त, गृह मन्त्रालयमा कि सुदन गुरुङ कि ज्ञानेन्द्र शाही जस्तो व्यक्ति चाहिएको छ भन्नुभयो नि।
अनि हजुर हजुर हजुर,
अब रासपाले दुई तिहाईको सरकारले ज्ञानेन्द्र शाहीलाई अब यो देशको गृह मन्त्रालयमा नियुक्ति गर्न सक्छ?
यहाँतिर मैले भने त यो सरकारसँग दम्म छैन क्या, यो सरकारसँग दुई तिहाई छ भनेर घमण्ड छैन के।
सम्भव छ?
दुई तिहाई घमण्ड भइदिएको भए आफ्ना मन्त्रीलाई किन कारवाही गर्थ्यो होला? दुई तिहाईको दम्म र घमण्ड भइदिएको भए सुदनलाई राजीनामा दिएर छानबिन आऊ किन भन्थ्यो होला? दुई तिहाईको दम्म भइदिएको भए हर्क साम्पाङलाई किन सपोर्ट गर्थ्यो होला? दुई तिहाईको दम्म हुने बित्तिकै अस्ति एउटा कुन नियोगमा तपाईँको उसको अर्को विपक्षी पार्टीको आफ्नो पार्टीको हाल्न पाउँदा पाउँदै पनि विपक्षी पार्टीको मान्छेले सरकारको निगरानी गरोस् भनेर विपक्षी पार्टीको मान्छेलाई किन हाले होलान्?
काङ्ग्रेस
देख्नुहुन्न भने है, झोलेहरूले त केही देख्दैन रहेछन्। देख, राम्रो काम हुँदैछ, एक वर्षमा 6 महिनामा त्यो एक महिनामा स्विजरल्यान्ड बन्दैन। सिस्टम यिनले बिगारेको सिस्टम 5 वर्षभित्र झाडु लाएर सफा गर्न बाँकी छ। कति टाउकीहरू जेल जाने यहाँ निश्चित छ। भ्रष्टाचार गरेका चोर दलालीहरू जाने जेलमै हुन्। वडा अध्यक्ष, वडा सदस्यदेखि लिएर वडा अध्यक्ष, गाउँपालिका अध्यक्षदेखि लिएर नगरपालिकाका मेयरदेखि लिएर प्रदेशका मन्त्रीसम्म छानबिन हुनुपर्छ। केन्द्रीय मन्त्री त खुलेआम राजीनामा दिएर छानबिन गर भनिरहेछन्। सुदन जस्तो व्यक्तिलाई त हामीले सम्मान गर्ने हो, होइन? सुदन गुरुङ छानबिन हुन्छ, उनी निष्पक्ष छानबिन भएर उनी दोषी ठहरियो भने कारवाही हुन्छ, दोषी नठहरियो भने फेरि गृहमन्त्रीमा आउँछन्, फेरि योभन्दा व्यापक छानबिन हुन्छ। यो कुरा एक्का होस्।
उसो भए सुदन गुरुङ यति बेला राजीनामा दिइसके पछाडि अहिले त्यो पद खाली छ, त्यहाँ चाहिँ कि ज्ञानेन्द्र शाहीले ल्याउनु पर्यो तपाईँको माग, तपाईँको भनाइअनुसार, बुझाइअनुसार।
हजुर, मैले भने त यदि सुदन गुरुङ गलत देखिए र सुदन गुरुङ कारवाही पऱ्यो भने ज्ञानेन्द्र शाहीलाई गृहमन्त्री बनाऊ, होइन?
बालेन शाहले त्यो राजी खुसी त्यो पद दिनुहुन्छ ज्ञानेन्द्र शाहीले?
दिनुपर्छ, म त भन्छु त दिनुपर्छ।
उसो भए हर्क साम्पाङलाई चाहिँ के होला नि त?
राम्रो कुरा सुन्नु न, हर्क साम्पाङलाई त एउटा उपसभामुख दिइहाले त, सबै हर्कै साम्पाङलाई दिन्छन्। कस्तो कुरा उपसभामुख ज्ञानेन्द्र शाही एक्चुअली ज्ञानेन्द्र शाहीलाई नदिएर हर्क साम्पाङलाई सपोर्ट गरेनन्, बालेनले हर्क साम्पाङलाई माया गर्छन् कि, यो कुरा बुझ्नु क्या।
होइन, फेरि गृह मन्त्रालय त हर्क साम्पाङ जस्ता मान्छेले पनि चाहिएका छन् नि।
त्यो किराँतमा त्यो सिलम शाखा लगाएको अहिलेसम्म लाउँछन्, बालेनको माया दिएको चिनो होइन? बालेनले हर्कलाई त माया गर्छन् नि, होइन?
उसो भए गृह मन्त्रालयमा हर्क साम्पाङले म बन्छु भनेर त्यो आँट नगर्दा हुन्छ होइन?
यत्तिका मैले भने त एउटा पद दिइहाले त अरू अरू पद कहाँ दिन्छन् भने एउटा उपसभामुख दिइहाले त।
होइन, एउटा हट्टीकट्टी मान्छे चाहियो नि त, जोस जाँगर भएको।
अब सुन्नु न, अहिले राष्ट्रिय पार्टीमा त्यही त छ नि, एउटा नयाँ पार्टी बनाऊ न, हर्क साम्पाङले पाइहाले। अब पाउने भनेको एउटा ज्ञानेन्द्र शाहीले हो, होइन? अब गृहमन्त्री खाली छ, त्यो ज्ञानेन्द्र शाहीलाई देऊ, ज्ञानेन्द्र शाहीले सुदन जस्तै ठोक्छन्, कुरा बुझिनु है, हो कि नै? जुम्ली छोरो आँटबाको छोरो भ्रष्टाचार अभियानबाट आएको एउटा व्यक्ति, जुम्ली जनताले दुईचोटि जिताइसके, दुईचोटि हामीले जिताइसक्यौँ, ठोक्छन् गृहमन्त्रीले,
तपाईँले आफ्नै जिल्लाको सांसद भएर यो यसरी त बोल्नु भएको होइन नि।
होइन क्या? तपाईँको भनौँ त सुदन मैले तपाईँलाई यही कुरा अगाडि भन्दा सुदन गृहमन्त्री हुन्छन्, ढुक्क हुनुहोस्।
कतै ज्ञानेन्द्र शाहीले यो परिचालन गरेर तपाईँलाई बोल्न लगाएका त होइन नि।
सुदन गृहमन्त्री भएर सबलाई ठोक्छन् भन्दाखेरि तपाईँले हाँस्नुमा होइन, सबैले कुरा काटे होइनन्। गृहमन्त्री सुदन हुन लायक छ भन्थे, देख्नु भएन, टेलर देखाएनन् सुदन गुरुङले, फिल्म त देखाउनु बाँकी थियो, सुदन गुरुङको टेलर देखाएको थिएँ, फिल्म देखाउनु नपाउँदै हो।
उसो भए अब ज्ञान अब फिल्म देखाउनु ज्ञानेन्द्र शाही चाहियो होइन?
फिल्म सुन, टेलर सुदन गुरुङले देखाए, सुदन गुरुङ नै आएर फिल्म देखाउँछन्। यदि सुदन गुरुङ आएनन् भने ज्ञानेन्द्र शाहीले फिल्म देखाउँछन्।
यसमा ढुक्क हुँदा हुन्छ आम जनताले होइन?
यसमा ढुक्क हुँदा हुन्छ। मैले भने त गृहमन्त्री डराएर डरपोक भएर हजुर नेताज्यू तपाईँको मान्छेलाई छोडिदिनुहोस् भने छोडिदिने होइन क्या। यो चोर दलाली देश लुट्नेहरूलाई तल आउने हो क्या। अब देश हाम्रो यिनले लुटेकै सम्पत्ति हामीले छानबिन गरेर ल्यायौँ भने पनि हाम्रो देशमा कमसेकम 500 फ्याक्ट्री खोल्छन्। ल, 500 फ्याक्ट्रीमा कमसेकम हाम्रो 5000 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूले रोजगार पाउँछन्। यो कुरा ढुक्क हुनुहोस्। सरकारले पुराना बन्द भएको फ्याक्ट्री खोल्दैछ होइन। स्टुडेन्टमा सुन्नुहोस्, तत्काल एक महिनामा एससीको रिजल्ट लागू गरोस् भनेर निर्देशन दिइसकेका छन् होइन। विद्यार्थी भर्ना गर्दाखेरि पैसा शुल्क लिए त्यो पनि नलिनुहोस् भन्दैछन्। सर काम हुँदैछ के, एक वर्षमा धेरै काम हुँदैन, झोलीहरूलाई 5 वर्षमा भयोभरको काम हुनु पर्यो अरे होइन। बुद्धि छैन यिनीहरूको, यिनीहरूको नेता जेल जाने बित्तिकै सडकमा आउँछन्।
अहिले तपाईँले देख्नु भएको छ।
निर्मला पन्त बलात्कारी हुँदा, देशको सिमाना बेच्दा, देशको अस्तित्व मेट्दा यिनीहरू सडकमा त कोही देख्दैनन्।
ओके, अहिले पछिल्लो समय विद्यार्थी सङ्गठन खारेज गरेको अवस्था छ।
हजुर,
यति बेला विद्यार्थी सङ्गठनमा लागेका आबद्ध भएका युवाहरू सडकदेखि सदनसम्म यसको आवाज उठ्नुपर्छ भनेर खुब विरोध गरिरहेका छन्।
के को आवाज उठ्नु? कोही उठ्दैनन्, कोही उठ्दैनन्। सडकमा जो आउँछन् पुलिसको भाटा खाएर जान्छन्।
देख्नु भएन, राँके जुलुस निकालिरहेका छन् त।
सुन अरे सर, सडकमा जो आउँछन् अस्ति देख्नु भएन पुलिसको भाटा खाएर रामदुलाई भएर गए देखेनन्, देख्नु भएन? पुलिसको भाटा जो जनताले दिएको आशा र भरोसाको सरकारमाथि सरकारले गलत गर्दा गर्दै होइन, सरकारले गलत गर्यो भने आवाज उठाउनु ठिक छ, सरकारले राम्रो गर्दा गर्दै 2/3 मत दिएका जनताहरू चुप लाग्दैनन्। यो कुरा एका होस्। ल, यो भन्नुहोस्, बुझ्नुहोस् कि बालेनलाई, अरे मैले भने त बालेनलाई आशा र भरोसाको केन्द्र बालेन शाह प्रधानमन्त्री हुँदा आँखाबाट आँसु झार्ने र अब मेरो देश केही परिवर्तन हुन्छ कि भनेर आशा र भरोसा लिएका ती बुढाबुढीहरूलाई गएर सोध्नुहोस् क्या, बालेन सरकारलाई केही कसैले औँला उठाएर बालेन सरकारको माथि यहाँ विरोध गर्न कसैले खोज्छ भने ती बुढाबुढी आएर सडकमा रामदुलाई हाल्लान्।
उसो भए विद्यार्थी सङ्गठन खारेज गरेकोमा तपाईँ खुसी हुनुहुन्छ होइन तपाईँ?
फेरि यो कुरा एका होस्।
उसो विद्यार्थी
देख्नु भएको छैन गाउँका बुढाबुढीहरू बालेन सरकारलाई जसले राम्रो काम गर्दा गर्दै पनि विरोध गर्छ तिनीहरूलाई हामी भाटा हान्न तयार छौँ भनिरहेको छन् त बुढाबुढीहरूले, देख्नुहुन्न भिडियो?
र विद्यार्थी सङ्गठनले त यति बेला राँके जुलुस निकालेर बालेन सरकारको विरोध गरिरहेको छ।
अनि भिडियो ए यिनीहरू पढ्न यिनीहरूलाई यो विद्यार्थी सङ्गठन जो छन् नि यिनीहरूलाई सडकमा आयो भने पुलिसले भाटा हान्छ क्या। विद्यार्थी सङ्गठन के को सङ्गठन? पढ्न गयो भने राजनीति गर्न गयो भने, पढ्न गयो भने कि त्यहाँ सङ्गठन खोल्न गयो भने पढ्नु परेन।
पढ्न बाबुआमाले उहाँ गाउँदेखि पैसा पठाएर पढ्ने हो, यहाँ राजनीति गर्न सङ्गठन गरेर म एमालेको सङ्गठनको, म माओवादी सङ्गठनको, म कङ्ग्रेस सङ्गठनको, म स्वकीय सभापति, त्यस्ता खुकुरी पहिला चल्थ्यो, अहिले चल्दैन।
फेरि हेर्नुहोस् त त्यहाँ खुकुरी देखाएर फेरि
जानेभित्र खोरमा जान्छन्, जनताले छोड्नेवाला छैनन्। जनताले काम गर्नुहोस्, विकास गर्नुहोस्, मेरो देश पनि बनेन अब बन्छ भनेर बालेनलाई 182 सिट दिएको हो। मान्छेहरूले यहाँ बालेनले 100 सिट ल्याउँदैन भन्नेहरू कहाँ कहाँ छन् भने 182 सिट ल्याएका छन्। विद्यार्थी सङ्गठन कहाँबाट सङ्गठन, यिनीहरू राजनीति गर्न, सङ्गठन गर्न, यहाँ कुनै सङ्गठन खोल्ने, पैसा उठाउने, राजनीति गर्ने, म यसको सभापति, कलेजमा पढ्ने, पैसा उठाउने, विद्यार्थीबाट कहाँ रसिद कार्ड बाँड्ने, यो अन्त्य हुन्छ। अहिलेका बुझेका युवा अन्त्य।
भइसक्यो त अब।
मैले त्यही त भने त, यो कार्यान्वयन गर्छौँ, हामी गर्छौँ, सरकारले गर्छ, हामी जनताले समर्थन दिइरहेछौँ त सरकारलाई, यो खारेज हुनुपर्छ भनेर। यहाँ सब खारेज हुन्छन्। मलाई सोध्नुहोस्,
तर यति बेला त विद्यार्थी सङ्गठनका आबद्ध भएका व्यक्तिहरू त राँके जुलुस निकालेर आएका छन्, सडक जाम गरिरहेका छन्।
त्यो दुई चारजना जाँदैमा केही हुँदैन क्या, त्योभन्दा त बढी पुलिस हुन्छन् क्या, त्योभन्दा बढी त माइती मण्डलमा मलाई बलात्कार गरे भने दिदीबहिनीहरू बढी छन् क्या। त्यो ठुलो कुरा नगर्नु, त्यो दुई चारजना अहिले जनताले पत्याउनु छोडिसक्यो क्या यस्ता कुरा। 182 सिट दिएर त्यहीँ पत्याउन छोडिसक्यो भने बुझ्नु न, नेपालका शीर्ष स्थानका नेताले बुझिसके के हामीले धेरै दम्ब देखाएछौँ, जनताले हामीलाई पत्याएनन्, जाऊ केटा तिमीहरू दुई चारजना युवा सङ्घका विद्यार्थी सङ्घका सडकमा गएर अलिअलि केही गर्छौ भने तिमीहरू सक, हामी त सडकमा मुख देखाउन लायक छैनौँ भनिसके।
ओके ओके
बुझ्नुभयो? नेपालका नेताले के भनिसके, जाऊ दुई चारजना युवा सङ्गठन र विद्यार्थी सङ्गठन सडकमा दुई चार केही गर, हामी त मुख देखाउन लायक छैनौँ, नेपालका नेताले भनिसके के।
ओके, हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ जसरी अहिले पछिल्लो समय बालेन सरकारले चाहिँ अब यो शनिबार र आइतबारसम्म सुकुम्बासी बस्ती चाहिँ त्यहाँबाट उठाउने भनिसकेको छ।
हजुर हजुर।
अब यो कतिको अब यहाँभन्दा विगतलाई हेर्ने हो भने त डोजर चलिरहेको थियो ठाउँ ठाउँमा। अब यसपालिको जसरी आइतबार र शनिबार चाहिँ सुकुम्बासी बस्ती उठाउने जुन कुरा छ नि, अब कसरी यो झैझडप होला या नहोला, के होला?
अब यस्तो छ, सुन्नुहोस्, सुकुम्बासीमा हुकुमबासी भएकाहरूलाई उठाउने हो, ओरिजिनल सुकुम्बासी जग्गै नभएका र पीडित व्यक्तिहरूलाई उठाइँदैन। कुरा बुझ्नु नै, यसको लागि 3 वर्षभित्र हामी काम गर्छौँ भनेर बालेनले भनिसकेका छन् होइन। यसको लागि आयोग गठन हुन्छ, छानबिन हुन्छ, ओरिजिनल सुकुम्बासीहरूलाई चाहिँ उठाइँदैन। जो हुकुमबासी भएर 3-4 तोला सुन लाएका कार चढ्नेहरू अझ पनि सुकुम्बासी भन्दैछन् होइन, हामीभन्दा ती धनी छन् होइन, तिनलाई चाहिँ कसरी सुकुम्बासी भनिन्छ भने यो छानबिन हुन्छ, यो छानबिन भएरै उठाउनुपर्छ। गरिब दुखीलाई अन्याय नहोस्, गरिब दुखीहरूमाथि न्याय होस्, गरिब दुखीको नाममाथि जसले शोषण गरिरहेछन्, गरिब दुखीको नाम बेचेर जसले सुकुम्बासी हुँ भनेर हुकुमबासी भएका छन्, यिनलाई चाहिँ ठिक लाउनुपर्छ। ल,
यो बालेन सरकारले चाहिँ यसको छानबिन गर्छ।
छानबिन गर्छ। मैले भने त पहिला सडकमा मकै पोल्ने गरिब दुखी काम गर्न सक्ने मान्छेहरूले 100 जना भन्दा बढीले महानगरपालिकामा रोजगार पाएका छन्, त्यो देख्नुहुन्न? झोलेहरूले त्यो देख्दैनन्, सिर्फ उठाएको मात्रै देख्ने रहेछन् क्या। सडक त फराकिलो हुनुपर्छ, सडकमा गाडी गुड्ने ठाउँ हुनुपर्छ, मान्छे हिँड्ने ठाउँ हुनुपर्छ, व्यापार त एउटा निश्चित ठाउँमा गर्नुपर्छ, बिहान बेलुका व्यापार गर्न त दिएकै छ नगरपालिकाले, त्यो हेर्दैनन् भने कतिसम्म बुद्धि हो भने।
ओके, अन्तिममा छौँ। अन्तिममा दर्शकहरूलाई केही सुझाव सल्लाह केही छ?
अन्तिममा म केही भन्दैन, सरकारले राम्रो काम गरिरहेछ, राम्रो काम गरोस्, अझै यही काम अगाडि बढोस्, तपाईँहरूको साथमा हामी छौँ, नेपाली जनता छ। 182 सिट दिएर भोट दिएका एक एक नेपाली जनता तपाईँको साथमा छन्। काम गर्नुहोस्, छानबिन आफूबाटै सुरुवात हुन्छ, आफूबाटै सुरुवात हुन्छ त। यहाँ आफ्नै त यहाँ राजीनामा दिएर छानबिन हुँदैछन् भने अरूको त अब अरूको त फिल्म बाँकी छ, यो त टेलर मात्रै हो होइन। नेपाल बन्छ, नेपाल केही बन्नको लागि प्रयास गर्दैछ, राम्रो कुरामा हामी सबैले समर्थन गरौँ। हस्, मेरो कुरा सुनिदिनु भयो, धन्यवाद, नमस्कार।